अझै बालयोगेश्वरलाई आँट दिने खालको होइन, यस्ता कार्यक्रमको लागि तपाईँले के हौसला दिन चाहन्छ र कुन रूपमा हेर्नुभयो त्यो पनि?
नेपालको इतिहासमै एउटा अत्यन्त व्यवस्थित, अत्यन्त सुन्दर कोटिहोमले एउटा इतिहास रचना गरेको छ। यो कार्य सफल भएकोमा आदरणीय बालयोगेश्वर गुरुज्यूलाई धेरै धेरै बधाई छ र यो सफलतासँगै उहाँलाई अझ ठुलो जिम्मेवारी थपिएको छ र सँगै चुनौती पनि थपिएको छ। अब यो यज्ञको पारदर्शिता, यसको उद्देश्यको कार्य कति सफल हुन्छ त्यो कुराले अझ उहाँको उचाइ बढाउने र संसारभर उहाँलाई प्रेम गर्ने व्यक्तिहरू हुन्छन् र आदरणीय धर्मगुरुहरू आफैमा अत्यन्त सचेत बनेर पाइला पाइलामा दृष्टि पूतम नेसेत पादम भनेर भनिन्छ, पाइला पाइलामा दृष्टि लगाएर अगाडि बढ्नुपर्छ र यो अपूर्व यज्ञको सफलताले राष्ट्रलाई विश्वभर यो देश र यो सनातन धर्मप्रति ध्यान केन्द्रित गर्न सफल भएकोमा धेरै धेरै बधाई दिँदै अझ योभन्दा धेरै उचाइ र अझ धेरै सफलताको मङ्गलमय कामना व्यक्त गर्दछु।
गुरुदेव, हजुरले पनि भन्नुभयो र आगामी दिनमा कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
जय होस्, धन्यवाद। जय श्री राधे, जय श्री मुक्तिनाथ। यो कोटिहोम महायज्ञ अत्यन्त भव्यपूर्वक सम्पन्न सफल भएको छ मानव सेवा फाउन्डेसनको आयोजनामा र बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजजीको सत्सङ्कल्पमा यो महायज्ञ भव्य रूपले सम्पन्न भएको छ। विगत आजभन्दा 15 वर्ष अघिदेखि श्रद्धेय विजय कृष्णमूर्ति महाराजज्यूसँग मेरो चिनजान हो। उहाँसँग धेरै अगाडिदेखिको विभिन्न कार्यक्रमहरूमा पनि आउने जाने, विभिन्न कार्यक्रमहरूमा उहाँले निमन्त्रणा गर्नुहुन्थ्यो, हामीले पनि निमन्त्रणा गर्थ्यौँ। यसरी पहिलेदेखिको सम्बन्ध हो। उहाँको यो महायज्ञ पहिलेदेखि नै उहाँले भव्य यज्ञहरू गर्दै विभिन्न ठाउँमा चाहिँ विभिन्न मठ मन्दिर, स्कुल क्याम्पस लगायतका विभिन्न सामाजिक सेवामूलक काममा बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजको यो राष्ट्र निर्माणको लागि ठुलो योगदान रहेको छ। त्यो हुनाले गर्दा यो कोटिहोम महायज्ञको भव्य तरिकाले सम्पन्न भएको हुनाले गर्दा उहाँलाई अझै पनि आगामी दिनमा अरू यज्ञहरू गर्नको लागि हामी गुरुहरूको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट आजभन्दा 15 वर्ष अगाडिदेखि पनि सहयात्रा गर्दै आएको र अहिले पनि के सहयोग गर्नुपर्छ हामी सबै टिमहरू उहाँको लागि यो महान अभियानमा साथ दिनको लागि सदैव तयार छौँ। राधे राधे।
गुरुदेवलाई।
यो ऐतिहासिक कोटि होम यज्ञ हामीले राष्ट्रिय स्तरको भनिरहेका छौँ भने यसले राष्ट्रिय स्तरमा मात्र होइन, यसले विश्व जगतमा नै चर्चा पाएको अवस्था छ। यसको श्रेय बालयोगेश्वर महाराजजीलाई जान्छ र यो यज्ञमा जो व्यक्तिहरूको यहाँ आगमन भएको छ, जस्तै हाम्रो भारतवर्षबाट हाम्रो आदरणीय अनिरुद्धाचार्यजी महाराजको आगमन भयो, यसै गरी हाम्रो पाराशर महाराजको आगमन भयो। यसले गर्दा पनि यो यज्ञलाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याएको छ भने आगामी दिनमा यो यज्ञले हामीलाई एउटा यस्तो सन्देश पनि दिएको छ। नेपालको इतिहासमा यस्तो यज्ञ भइरहँदा हामीले यो अलौकिक यज्ञ भनिरहँदा अबका दिनमा हाम्रो यस्तै प्रकारको कर्महरूलाई कसरी अगाडि बढाउनु पर्छ, यो सफल मात्र होइन, यो चुनौती पनि हो। यसले सफलता त दिएको छ, सफलता सँगसँगै हामी वैदिक सनातनलाई जोड्ने एउटा चाहिँ चुनौतीको रूपमा नि दिएको छ भने अब हामीले कसरी हुन्छ यसलाई अगाडि बढाउनुपर्छ। र जो बालयोगेश्वर महाराजले यो एउटा ऐतिहासिक कार्यक्रम गर्नुभयो, जसले यस्तो प्रकारको कार्यक्रमको आयोजना गर्नुभयो कि जुन कार्यक्रममा नेपालको कुनै पनि क्षेत्रबाट यहाँ नआउनु भएको भन्ने कोही पनि भएन। आध्यात्मिक क्षेत्र होस्, कलाकारिता क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, राजनैतिक क्षेत्र होस्, हरेक क्षेत्रबाट आउनुभयो। यसको लागि अहम भूमिका पत्रकार साथीहरूले खेलिदिनु भएको छ। म अनुरोध गर्छु, हाम्रो देशमा भइआएका जति पनि राम्रा कुराहरूलाई छन्, यी कुराहरूलाई चाहिँ अलिकति मिडियाबाजमा गरिदिन पाइयो भने, सारा दर्शक कहाँ पुग्न सक्यो भनेदेखि त्यसले अझै राम्रो प्रभाव पार्छ। हामी के गर्छौँ भने सानो कुरा नराम्रो भयो भने चाहिँ ए रातभरिमा त्यो संसार लिएर जान्छौँ, तर राम्रो कुरालाई प्रचार गर्न हामी अलिकति हिचकिचाउँछौँ। त्यस कारणले राम्रो कुरालाई पनि अलिकति जन जनमा र मन मनमा पुर्याउन सकियो भने कोटिहोम अझै सफल भएको चाहिँ अनुभूति लाग्नेछ मलाई। किनभने अझै हामी यसमा चाहिँ यो कोटिहोमको बारेमा, किनभने भोलि महाराजले अघि भन्नुभयो नि, चुनौती त अझै छन् होइन, चुनौतीहरूलाई पार गर्नु अझै बाँकी छ। त्यस कारणले ती चुनौतीहरूसँग पनि लड्दै साँच्चै नेपालको इतिहासमा यो कोटिहोम यस्तो ऐतिहासिक बन्यो, जो राष्ट्रयोगी नरहरिनाथले सङ्कल्प गरेर 129औँ कोटिहोम गरेर आज 30औँ कोटिहोम यो पशुपति भूमिमा भइरहँदा साँच्चै पशुपतिनाथ भगवान्ले हामी सबैलाई, किनभने आज नजाउँ भन्ने नआउँ भन्ने कोही पनि छैन, यस्तो अवस्था सिर्जना भइरहेको बेलामा मलाई लाग्छ कति मान्छेहरू यहाँ आउने इच्छा हुँदा हुँदै पनि आउन सक्नु भएको छैन। जसले घरबाट यो ठाउँको दर्शन गर्नुभएको छ, कसैले विदेशी भूमिमा रहेर दर्शन गर्नुभएको छ भने आगामी दिनहरूमा पनि यस्तै प्रकारको चाहिँ कार्य चाहिँ हामीले गर्न सक्यौँ भने हाम्रो यो पशुपतिनाथको भूमिको, हाम्रो वैदिक सनातन धर्मको पनि अझै जगेर्ना भएर अझै प्रचार हुने थियो भन्ने लिएको छ। विशेष गरी कोटी होमको सफलता भइसकेको छ, सफल भएको छ। यो कार्य गर्नुहुने सम्पूर्ण गुरुवर्गहरू लगायत जसले सङ्कल्प गर्नुभयो, सङ्कल्पकर्ता आदरणीय विजय कृष्णमूर्ति महाराजजीलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिन उहाँको शुभ रहोस्, यस्तै कार्य सामाजिक क्षेत्रमा चाहिँ उहाँको चाहिँ दिनचर्याहरू रहोस् भन्ने शुभकामना भाव व्यक्त गर्दछु।